दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीतिक दलले मुलुकलाई दलदलमा फसाउने पो हो कि चौतर्फी चिन्ता र चासो सुनिन्छ, व्यक्त गरेको पाइन्छ। यत्र तत्र सर्वत्र जताततै तपाईँ अहिले बाटोमा हिँड्नुभयो भने, थोरै तपाईँले कान ठाडो पार्नुभयो भने एमसीसीलाई लिएर दलहरूले गरेका गतिविधिलाई जनताले राम्रो ठानेका छैनन्। कसैका लागि एमसीसी महत्त्वपूर्ण भइदिएको छ, कसैका लागि गठबन्धन जोगाउनु पर्ने विषय सबैभन्दा ठुलो विषय भइदिएको छ, कसैको लागि तत्कालै निर्वाचनमा जान पाए, स्थानीय तहको निर्वाचनमा जान पाए ठिक हुने कुरा तर्कना पेश गरिरहेका छन्। स्वाभाविक रूपमा आवधिक निर्वाचन हुने कुरा एउटा समयले नै निर्दिष्ट गरेको छ र समयमा हुने नै छ। तर मुलुकभित्र अन्य विषयलाई तफसिल विषय बनाएर एमसीसीका सवालमा जसरी दलहरू विभक्त भएका छन्, खिचातानी सुरु भएका छन् र दलहरू जसरी आफूलाई प्रस्तुत गरिरहेका छन्, दलहरूको नियत र नीति के हो भन्ने कुरा आम जनताले आजको दिनमा प्रष्टसँग जान्न र थाहा पाउने स्थिति बनेको छ। नेपाली कङ्ग्रेस एमसीसी पास गराउने विषयमा पूर्ण रूपेण क्लियर रहेको देखिन्छ। नेतादेखि कार्यकर्ता पङ्क्ति एमसीसी पास गराउनु पर्ने कुरामा जुन रूपेण क्लियर रहेको देखिन्छ, माओवादीभित्र ठिक विपरीत र माओवादीको लहै लहैमा लागेर एमाले फुटेर बनेको नेकपा समाजवादी पनि सोही दिशामा अग्रसर भएका छन्। यता जसपाभित्र एमसीसीको पक्षमा खुलेर लाग्नुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विरुद्धमा हिजोबाट नयाँ तरिका हामीले सुन्न पायौँ, नयाँ शैली सुन्न पायौँ। पहिला ठुला दलहरूले निर्णय गरे, हामी निर्णय गरी नै हाल्छौँ नि। झट्टै हेर्दा एमसीसी सबैको लागि हटकेको हो, तर कसले पहिला खाने यो विषय फलामे चिउरा साबित भएको छ। नेपाली कङ्ग्रेस किन गठबन्धनको नाममा यो राजनीतिलाई अझै दिन प्रतिदिन अगाडि धकेल्दै लाँदैछन्? संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, सांसद, केन्द्रीय सदस्य मीन विश्वकर्मा। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। मिनजी, स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नेपाली कङ्ग्रेसलाई अहिले यो गठबन्धन न निल्नु न ओक्लिनु भएको छ, देखिराखेका छौँ हामीले। स्थिति त्यही हो कि होइन, त्योभन्दा फरक हो अहिले?
यसो छ, पूर्ववर्ती सरकार राम्ररी सञ्चालन हुन नसकेपछि परिस्थितिले दिएको बाध्यात्मक जिम्मेवारी नेपाली कङ्ग्रेसले ग्रहण गर्यो, जसको नाम हो गठबन्धनको सरकार। र त्यो गठबन्धनको सरकारले निश्चित उद्देश्यका साथ अगाडि बढ्नुपर्नेमा निश्चित गरिएका उद्देश्यहरू पूर्ति गर्नका लागि गठबन्धन दलभित्र मतभेद देखा पर्यो, जसमा काङ्ग्रेस निश्चित ठाउँमा उभिएको छ, निरन्तर विगत वर्तमानमा सम्म आइराखेको छ। तर सँगसँगैका दलहरूले समय समयमा मौसम अनुसारको बोली फेर्दै गइसकेपछि गठबन्धनभित्र केही अन्तर्विरोधहरू, केही मतभेदहरू देखा पर्यो, जसको कारणले यहाँले भन्नुभयो जस्तै गरी गठबन्धन मिल्नु नउकेल्नु भन्दा पनि अब यो गठबन्धन चाहिँ धेरै दिन जाँदैन कि भन्ने आशंका सर्वत्र देखा परेको छ।
तपाईँहरूमाथि के आरोप रह्यो भने तपाईँहरू माओवादीभित्र खेल्न खोज्नुहुन्छ, तपाईँहरू नेकपा एसभित्र खेल्न खोज्नुहुन्छ, उहाँहरू तपाईँसँगै पनि गेम खेलेको देखिन्छ। तपाईँहरू एमसिसीमा उहाँहरूलाई तान्न खोज्दा
यसलाई
सभा के अरे प्रधान न्यायाधीशज्यूको महाभियोग पत्रमा हस्ताक्षर गरेर तपाईँहरूलाई नै छिर्के हाले।
होइन, त्यसमा यसो गरौँ अनन्त यसो गरौँ। त्यसमा के थियो भने माओवादी अथवा समाजवादीले भनेकै कारणले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग प्रस्ताव लगाइएको होइन, किनभने यो पहिलेदेखि निरन्तर उहाँको राजीनामा मागिराखेको, बर्खास्तीको माग गरिराखेको, महाभियोगको माग भइराखेको र लगभग 3.5 महिना न्याय क्षेत्र पुरै आन्दोलित, आक्रोशित र सडकमै छताछुल्ल भएको अवस्था थियो। त्यसलाई पनि ढिलो चाँडो हामीले सम्बोधन गर्नु नै पर्थ्यो। तर कस्तो परिस्थिति आइदियो भने एमसीसीको मुद्दा पेचिलो बनेको बेला त्यो कुरा पनि हुन आयो। त्यसो भएको हुनाले होइन
त्यो गिभ एन्ड टेक थियो भन्ने कुरा त बाहिर आयो। काङ्ग्रेसका सांसदहरूले भने माओवादी र समाजवादीले हामीलाई महाभियोग पत्रमा हस्ताक्षर गरेर फसाए, अहिले चाहिँ मुख फेरे, यही हो नि स्थिति।
हामीलाई यसो थियो होइन, तपाईँलाई यसो होइन, यहाँलाई स्पष्ट पारौँ न। एकातिर नेकपा एमाले होइन संवैधानिक अङ्गकै प्रमुख सभामुख व्यवस्थापिकाका प्रमुख को राजीनामा मागिराखेको, न्याय क्षेत्रले अर्को संवैधानिक अङ्ग न्यायपालिका प्रधान न्यायाधीशको राजीनामा मागिराखेको र सरकार सञ्चालन गर्नका लागि भएको गठबन्धनका बीचमा पनि अन्तर्विरोध निरन्तर चलिराखेको। हेर्नुहोस् है, मैले परिस्थिति भनिदिँदैछु। त्यसो भएको हुनाले यो तीनवटा अन्तर्विरोधलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा सभामुखको राजीनामा माग्दै गर्दाखेरि स्वाभाविक हिसाबले सभामुखले आफ्नो पदीय मर्यादा र संविधान कानुन अनुसार नचलेको, सञ्चालन गर्न नसकेको भन्ने लिखित प्रस्ताव नआएको, त्यो ल्याउनु पर्ने कसले? नेकपा एमाले। प्रधान न्यायाधीश उप महाभियोग प्रस्ताव लगाउँदाखेरि सरकारसँग दुई तिहाई नभएको हुनाले प्रतिपक्षसँग पनि परामर्श गर्नुपर्ने, विश्वासमा लिनुपर्ने र सँगसँगै सरकार चलाउनका लागि गठबन्धन बीचमा साझा सहमति बन्नुपर्ने। त्यसैले कुन काम पहिले र कुन काम पछि भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, काम कुन कुन भयो भन्ने कुरामा चाहिँ महाभियोगको प्रस्ताव पनि ढिलो चाँडो आउनै पर्थ्यो, आयो। अब सभामुखको भूमिका, जसरी प्रधान न्यायाधीशको भूमिका सन्तोषजनक भएन, अहिले सभामुखको भूमिका सन्तोषजनक छैन भन्ने एमालेलाई लागेको थियो, काङ्ग्रेसले भोग्दैछ, यति मात्रै फरक हो। त्यसो भएको हुनाले अब सभामुखको भूमिकाका बारेमा टिप्पणी हुन थालेपछि हिजो प्रधान न्यायाधीशको भूमिकामा कानुन क्षेत्रका कानुनविदहरूले, न्यायाधीशहरूले, बारले, नेपाल बारले, सर्वोच्च बार सबैले गरे, जसको परिणामस्वरूप दलहरू आकर्षित भएर संसदमा महाभियोग प्रस्ताव आयो। त्यसो भएको हुनाले अहिलेको स्थिति के हो भने यो गठबन्धनले गर्नुपर्ने काम नगरिसकेपछि अब यो गठबन्धन किन चाहियो भन्ने कुरा भएको छ, होइन?
यो अहिले 4 गते चाहिँ संसदमा एमसीसी पेश गर्ने कुरा लगभग पक्कापक्की जस्तै थियो, तर अन्तिम समयमा आएर नेपाली कङ्ग्रेस ब्याक भयो।
जुन थियो
प्रचण्ड र
कङ्ग्रेस ब्याक भएन। कङ्ग्रेस त कार्यव्यवस्था परामर्श समितिसम्म यो प्रस्तावलाई टेबल गर्नकै लागि भनेर आधा घन्टा ढिलोसम्म हामी बैठकमा लागिराखेका थियौँ, तर त्यहाँ सभामुखको भूमिका विरोधाभासपूर्ण रह्यो। सभामुखले अघिल्लो दिन भन्नुभयो म किप्पर हुन्न, मलाई किप्पर भन्ने आरोप लागेको छ, म रेफ्री हुन्छु भन्नुभयो। तर उहाँले सरकारले त्यो प्रस्ताव ल्याउनुहोस् भनेर मन्त्री तोक्दा बडा अचम्म छ। अर्थमन्त्रीले ल्याउनु पर्ने विधेयक अर्थमन्त्री विधेयक प्रधानमन्त्रीको निर्देशनमा अर्थमन्त्रीले विधेयक प्रस्ताव पेश नगर्ने, अनि संसदमा सचिवालयमा दर्ता भएको प्रस्ताव संसदमा टेबल गर्न नदिने।
अब यति तपाईँले भनिसकेपछि यो गठबन्धन बाँकी छ भन्ने ठाउँ त काहीँ पनि देखिएन।
होइन, यो कस्तो हुन्छ भने सबै सुन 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 यसो यसो
प्रधानमन्त्री पद्धतिमा संसदीय प्रणालीको प्रधानमन्त्री पद्धति चिफ प्रमुख हुने पद्धतिलाई अङ्गीकार गर्ने प्रधानमन्त्रीज्यूको क्याबिनेटमा बसेको मन्त्रीले यदि टेरेनन् भने सिद्धियो त।
मन्त्री एकदम एकदम होइन, सुन्नु न, फेरि मैले भन्दैछु, कहिलेकाहीँ गाउँघरमा के हुन्छ भने सबै कुराले बात लागेको हुन्छ, घर छोडेको हुँदैन कि। यो हिँडिसक्नुपर्ने, गइसक्नुपर्ने, पहिल्यै हुनुपर्ने, यस्तो हुनुपर्ने के भइरहेछ भने यस्तो भएको छ क्या यहाँ। अब सडकमा पनि उहाँहरूकै दल छ, सुन मन्त्री होइन, यसो यसो प्रधान अहिले यसो छ, मुलुकको संवेदनशीलतालाई आत्मसात गरेर केन्द्रित गरेर प्रधानमन्त्री हदैसम्मको लचिलो हुनुभएको, नभए यस्तो नौटङ्की हुन्छ?
प्रधानमन्त्रीज्यू अलिक बढी लोकतान्त्रिक, प्रधानमन्त्रीज्यू अलिक बढी चाहिँ संयमता अपनाइदिएको स्थिति हो।
बहालवाला मन्त्री टायर बाल्न जान्छन्, मसाल जुलुस बोकेर जान्छन्। हिजो बानेश्वरमा त देखियो, बहालवाला मन्त्री, सत्तारूढ दलको नेता, ठुलो नेता, चिनिएको नेता गएर मसाल बोकेको छ, जुलुस गरेको छ, हङ्गामा गरेको छ। अनि यो राज्य सञ्चालन भनेको भाँडाकुटी खेलाइ हो। म सत्तामा छु कि सडकमा छु पत्ता लगाउनु पर्दैन, आफैले आफैलाई चिन्नु पर्दैन।
लोकलाजको विषय राजनीतिमा रहँदै रहेनन् अब त।
भएन, राजनीतिमा होइन, राजनीतिमा नभन्नु, केही पात्रमा रहेन, केही दलमा रहेन, होइन, केही घटकहरूमा रहेन। त्यही कुरा होस् भनेर कङ्ग्रेस लचिलो भएर हामी यो सबै बेइज्जती हेरिराखेकै छौँ।
के देखिन्छ भने तपाईँले यति कुरा बताइसक्नुभयो प्रश्नसँग कि अब यो गठबन्धनको औचित्यको बारेमा प्रश्न उठाउनु पर्ने बेला भयो भन्दा पनि यो गठबन्धन अब टिका राख्ने हो भने काङ्ग्रेसमाथि प्रश्न उठ्ने देखियो।
होइन, यो गठबन्धन राख्ने कि नराख्ने भन्ने काङ्ग्रेसको होइन, काङ्ग्रेस ड्राइभिङ सिटमा छ। यदि म भन्दैछु म चाहिँ प्यासेन्जरको सिटमा थिएँ भने यो गाडीको सिट पनि मन नपरेको, यो गाडीको जाने गन्तव्य पनि मन परेन भनिसकेपछि म चाहिँ निस्किन्थेँ कि, तर ड्राइभर निस्किनु त भएन नि त।
अब चित्र र चरित्र कस्तो देखियो भने एकातिर एमसीसी पास पनि गर्न नदिने, अर्कोतिर यो गठबन्धन कसरी जोगाउन पाइन्छ भनेर छिर्के दाउहरू चाहिँ लगाइराख्ने।
उहाँहरूलाई के भइराखेको छ भने केही पनि नगरिकन मन्त्री पद वा सत्तामा सँगै बसेर चुनावमा जान पाऊँ भन्ने पो हो कि भन्ने जनतामा त्यस्तो खालको अनुमान बढेको छ अहिले जनतामा।
एक समयमा यो सरकार बन्दै गर्दा नेकपा एमालेका नेताहरूले टिप्पणी गरेका थिए, शेरबहादुरजी मलाई त कति सतायो भन्ने कुरा चाहिँ
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसदमा भनिसक्नुभयो, यो 2074मा नै भन्नुभयो, मैले यो जुन फाटेको कपडा तपाईँले लाँदै हुनुहुन्छ हेर्नुहोला, यता तुन्यो यता उद्रिन्छ, उता तुन्यो उता उद्रिन्छ, तुन्दा तुन्दै तुन्दा तुन्दै मेरो त बर्बाद भयो भन्नुभएको थियो। अब अहिले शेरबहादुर देउवा त्यो तुन्दै हुनुहुन्छ,
6 महिनाभित्र चाहिँ त्यो चित्रहरू देखियो।
त्यो तुन्दै हुनुहुन्छ, उहाँ पनि त्यो मिलाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हामीलाई के लागेको थियो भने प्रजातन्त्रमा जसरी नदी बग्दै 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 जाँदा सङ्लिँदै जान्छ र हिलो ठाउँबाट निस्केको मुहान दलदलबाट बगेको पानी पनि नदीको रूपमा बगेपछि त्यो पिउन योग्य शुद्ध हुन्छ भन्ने लागेको थियो। अब केही दलहरू झन्झन धमिलो, झन्झन धमिलो, झन्झन बठ्याइ, झन्झन नकचरोपन, झन्झन लाज धाक केही नढाकिकन बाहिर आइसकेपछि त केही नै भएन।
आज बस्ने भनेको बैठकको त्यसो भए त खासै औचित्य रहेन, किनभने हामीले आजको बैठकको विषयलाई रेफरेन्सको रूपमा मात्रै हेर्नु, किनभने विगतमा भएका गतिविधिहरूले आजको बैठकलाई रिफ्लेक्ट मात्रै गर्ने हो।
आज सुन्नु, आज प्रधानमन्त्रीले, कङ्ग्रेसका सभापतिले गठबन्धनमा रहेका दलहरूलाई निर्णायक प्रश्न सोध्दै हुनुहुन्छ, निर्णायक प्रश्न।
यस वा नोमा उत्तर आउनु पर्यो आज।
अब धेरै चाहिँ हाम्रो चलन चल्तीको भाषामा भन्छ नि ल्याङ ल्याङ, धेरै ल्याङ ल्याङ नगर्नु, सबले सबलाई चिनेका छन्, सबले सबलाई चिनेका छ। देखिएन एमसीसीको प्रस्ताव आफै गर्ने, एमसीसी पास गर्नका लागि प्रयत्न आफै गर्ने, एमसीसीकै कोषबाट अरबौँ रुपियाँ निकालेर एमसीसी अध्ययन गर्ने, त्यहीँबाट कोष निकालेर त्यही पैसा निकालेर अनि त्यसै मन्त्री परिषदमा आफू बस्ने, सबै कर्म आफै गर्ने, हस्ताक्षर गर्दाको क्याबिनेटमा नि बस्ने, प्रस्ताव पेश गर्दाको क्याबिनेटमा नि बस्ने,
त्यति मात्रै प्रधानमन्त्रीज्यूसँग साइडलाइनमा सिग्नेचर गरेर एमसीसीलाई पत्र पनि लेख्ने, त्यसको अनरसिप पनि नलिदिने।
साइडलाइनमा सिग्नेचर पनि गर्ने भनेपछि भनेको मतलब तपाईँ ढोका थुनेर चुकुल लगाएर भित्र के गर्नुहुन्छ त? दुनियाँलाई मतलब भएन भनेको अन्तर्राष्ट्रिय समुदायलाई मतलब भएन। नेपालमा त उहाँहरूको नौटङ्की देखेकै हो नि विगतमा, तर हुँदाहुँदा यो नौटङ्कीको मूल ढोका पनि खुलेर अन्तर्राष्ट्रिय जगतमा पनि देख्यो।
अब कस्तो स्थितिमा पुर्याइदिनु भयो भने संसदभित्र पुगेका हरेक विषयवस्तुहरू पास नै हुन्छ भन्ने कुरा छैन, तर बहस त हुनु पर्यो नि।
होइन, उहाँहरूलाई सबभन्दा लाज लागेको कुरा म भनौँ तपाईँलाई, लाज लागेको कुरा के हो भने अनन्तजी एबिसी टेलिभिजनभित्र भएको मान्छे, मैले रत्न पार्कमा गएर के भाषण गरेँ भने अनन्तको कपाल लामा लामा छन्, जिङरिङ्गा परेका छन्, दारी यति लामो छ, नङ्ग्रा यति लामो छ, एकदमै त्यो मान्छे भयानक डरलाग्दो छ, भूत जस्तो छ भनेर मैले प्रचार गरेँ। अब हो त भनेर कोही एउटा मान्छेले के भन्यो, ल्याउन त अनन्तलाई रत्न पार्कमा भन्यो। अब म के हुने भएँ भन्नु त?
अब देखिने भयो अनन्त त्यहाँ, अनि मान्छेले त छर्लङ्गमा होइन रहेछ कि।
अब त्यसो भए मैले के गर्नु पर्यो? राम्रो कि नराम्रो छुट्याउने होइन, अनन्तलाई कुनै हालतमा रत्न पार्क लान दिनु भएन क्या।
अब सवाल के हो भने त्यहाँभित्र लैजाउँ बहस गरौँ भन्दा पेसै हुन दिन्नु भनिराख्नु भएको छ।
अहिले एकछिन, अनि त्यसै हो पेस
पेसै हुन दिन्नु भनिसकेपछि के देखिन्छ भने नेकपा माओवादी केन्द्रको अध्यक्ष र नेकपा समाजवादीको अध्यक्षको इसारामा सभामुखजी चलिदिने भयो जस्तो देखिन्छ।
होइन, उहाँले के
उहाँहरूले चाहिँ भन्ने बित्तिकै, इसारा पाउने बित्तिकै हस पनि पुष्पन गर्नु हुँदो रहेछ।
होइन, यसो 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 मैले अहिले भने, सुन्नु, मैले अघि नै भने एउटा उदाहरण दिएँ नि अनन्तजीको, तपाईँको उदाहरण दिएँ। यो अनन्त भन्ने मान्छेसँग मलाई भेट्न मन छैन, नभेट्ने भनेको भए केही पनि समस्या हुँदैन थियो। तर उसले के गरिदियो त भन्दा अनन्तलाई देखिदेखिकन अनन्तको कपालका बारेमा, अनन्तको नङका बारेमा, अनन्तको दारीका बारेमा, अनन्तको रूपका बारेमा, अनन्तको स्वभावका बारेमा यति बढाइ चढाइ चाहिँ गलत व्याख्या गरिदियो ताकि अब साँच्चैको अनन्त आइदियो भने त मलाई त आपत पर्ने भयो भने जस्तो एमसीसी राष्ट्रघाती हो, एमसीसीमा अमेरिकी सेना आउँछ, एमसीसीमा आउने अमेरिकी सेनाले नेपाली चेलीको बलात्कार गर्छ, एमसीसीले बनेको जग्गा जम्मै अमेरिकाको हुन्छ, यहाँ चाइनालाई घेराबन्दी गर्छ भनेर जुन प्रचार गरे, अब त्यो एमसीसीको सम्झौता टेबल भयो भने के हुने भयो? संसदमा प्रस्तुत भएको दस्तावेज त सक्कली दस्तावेज हुने भयो, त्यो दस्तावेजमा त्यस्तो केही पनि छैन। अनि त्यहाँबाट अनि त्यस पछाडि यो व्याख्या गर्नेहरूलाई बाहिर बिआइसिसी भवनबाट बाहिर निस्किने बित्तिकै सोध्ने भए, कमरेड भीम रावलजी तपाईँले भनेको अस्तिको राष्ट्रघात कहाँनिर छ?
त्यहाँ अर्को पनि कुरा आउँछ।
अब के बोल्नु? ए लीलामणि पौडेलजी, पोखरेलजी के छ यो? अब के बोल्नु? प्रचण्डजी अस्ति त तपाईँले त यो राष्ट्रघात छ भन्नुहुन्थ्यो, झलनाथजी भनेपछि उहाँहरू क्यामेराबाट भागा भाग हुने भयो। त्यो स्थिति देखेर अब यो टेबल गर्नुहुन्न भन्दै हुन्छ, किन लुकाएर राख्न त पाइयो नि त। अनि के भन्नु पर्यो? तपाईँले काङ्ग्रेसकाले पढेको भन्दा फरक छ के दस्तावेज भनौँ हो? होइन, अर्थविदहरूले भनेको पढेको भन्दा फरक छ क्या, प्राध्यापकहरूले पढेको भन्दा फरक छ के, अमेरिकाले भनेको भन्दा अलिक फरक छ क्या भन्न पाइराखेको छ नि त अहिले त, किनभने सक्कली डकुमेन्ट कुन हो भन्ने छैन। अनि अर्थ मन्त्रालयको नि भनौँ, अर्थ मन्त्रालयले नेपालीमा बिगारेको छ क्या भनौँ। त्यसैले यस्तो खालको बचकना राजनीति गर्ने राजनैतिक, मैले अघि पनि भने, बेइमानी र फट्याइ
मलाई तपाईँ संसदमा धेरै पटक पुग्नु भएको छ, सामान्य आम जनतालाई बुझ्ने गरी र माओवादी र अहिलेको तपाईँहरूको सत्ता गठबन्धनभित्रैका प्रमुख घटक माधव कुमार नेपालको पार्टीका सांसदहरू लगायतका सबैलाई बुझ्ने गरी बताइदिनुहोस् त, संसदभित्र टेबल नै हुन नसक्ने पनि विषय हुन्छन्, संसदभित्र बहस गरेर त्यसलाई फेल गर्ने विषय हुन्छ।
हुँदैन, हुँदैन। होइन, म एकदम एकदम त्यो मात्रै होइन, अनन्तजीले एउटा पाटो हेर्नु भने म चाहिँ माओवादी, म चाहिँ समाजवादी, म एमाले भएको भए म के गर्थेँ थाहा छ? एमसीसी भन्ने एउटा दस्तावेज छ रे, त्यो दस्तावेजमा के लेखेको छ जनताले जान्न पाउनुपर्छ, संसदमा लेख भन्थे क्या म चाहिँ, होइन र? हिजो झलनाथजी बोलेको सुने, जनतालाई गुमरामा राखिएको छ भन्नुभएको छ। अनि जनतालाई गुमरामा राखेको भए संसदमा ल्याउनुहोस् न त, छर्लङ्ग भइहाल्छ नि।
अब जनता अहिले जति पनि तपाईँ हामी अहिले मिडियामा कुरा गरिरहँदा भोलि चाहिँ नेताहरूको स्वभाव देखिएको छ, व्यक्तिगत तपाईँलाई भने होइन, टेलिभिजनमा बोलेको कुरा पनि होइन, यस्तो त बोलेकै होइन, आफ्नो सन्दर्भमा चाहिँ कुराकानी गर्दा रहेछन्, तर संसदमा त रेकर्डेड हुन्छ नि।
अँ अँ अँ
संसदभित्र तपाईँले एमसीसीको बारेमा तपाईँ जे बोल्नुहुन्छ त्यसलाई हामीले नोटिस गर्छौँ।
हो, ठ्याक्कै गरिहाल्छौँ।
भीम के अरे मीन विश्वकर्माजी एमसीसीको बारेमा यो बोल्नु भएको थियो, तपाईँको जनता तपाईँको क्षेत्रमा जानुभयो भने तपाईँलाई प्रश्न गर्छ, वा जनताले तपाईँ पक्षमा हुनुहुन्छ भने किन हुनुहुन्थ्यो, हुनुभयो पक्षमा, तपाईँ विपक्षमा हुँदा तपाईँ किन विपक्षमा जानुभयो भनेर जनताले तपाईँलाई प्रश्न गर्ने भए।
भीमराव अँ क्लियर, अब त आइसक्यो। हो, त्यही लाजले यसलाई लुकाइराख्नु खोज्नु भएको
अहिले तर मेरो प्रश्न के हो तपाईँलाई भने, हसमै जान नदिने कुरा भए तपाईँको मूल ढोकामै तालचा लगाइयो,
त्यो यो प्रश्न चाहिँ झलनाथ खनालजीलाई, भीम रावलजीलाई, माधव नेपालजीलाई, प्रचण्डजीलाई र उहाँका पार्टीका शीर्षका सुन सुन नेताहरूलाई, सुन सुन सुन, म भन्दैछु त, हामी त
निकास चाहियो नि। तपाईँहरू पनि ठुलो दल हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, अहिलेको स्थितिमा जसरी चाहिँ तपाईँले अघि भन्नुभयो नि, सर्वोच्चको कमान्डर प्रधान न्यायाधीशज्यू कानुन अनुसार चल्नुभयो, गलत गतिविधि गर्नुभयो, लोक लाजका विषयवस्तुहरू केही पनि बाँकी रहेन, न्यायालयभित्र चाहिँ उच्छृङ्खलताको स्थिति उत्पन्न भयो, न्यायालय चाहिँ न्यायालय जस्तो भएन, न्यायालयभित्र सिटिङका कुराहरू आए, न्यायमा चाहिँ न्याय सम्पादन राम्ररी भएन, त्यहाँ व्यक्तिको इन्फ्लुएन्स आदि आदि कुरा गर्दा उहाँलाई जुन एक किसिमको महाअभियोग तपाईँहरूले ल्याउनु भयो, पास हुने नहुने कुरा चाहिँ अर्को होला, तर सभामुखजीलाई पनि हामीले चाहिँ ठाउँमा ल्याउनु पर्दैन।
बाँकी राख्नु। मलाई त नि अनन्तजी, आज तपाईँ राम्रो विषयवस्तुमा प्रवेश गर्नुभयो कि म चाहिँ के चाहन्छु भने म लोकतान्त्रिक पद्धतिभित्रको संसदीय प्रणाली मन पराउने व्यक्ति काङ्ग्रेस के हो भने जनताको पक्षमा ठिक छ कि छैन, जनताका पक्षमा हुन्छ कि हुँदैन, जनताले यसलाई मन पराउँछन् कि पराउँदैनन् भन्नका लागि पहिले त जनताका प्रतिनिधिहरूका बिचमा छलफल गराउनु पर्यो र त्यो छलफल गराउने थलो भनेको त संसद हो। अनि तपाईँ पोको चाहिँ लुकाएर राख्ने, दस्तावेज हेर्न पनि नदिने।
तपाईँ प्रचण्डको कुरा सुन्नुहोस् है, मैले चाहिँ धेरै प्रश्न गर्दिनँ तपाईँलाई, प्रचण्डको लाइन सुन्नुहोस्।
सुन्नु, मलाई
एमसीसी चाहिँ टेबलै गराउनु हुन्न, बहसको कुरा होइन है। संसदमा गएर तपाईँ पक्षमा उभिनुहोस् कि विपक्षमा उभिनुहोस् कि पक्षमा मतदान गर्नुहोस् कि विपक्षमा मतदान गर्नुहोस् कि तपाईँ बहिष्कार गर्नुहोस्, त्यो तपाईँको सेकेन्डरी पाटो भयो। संसदमा टेबल नै गराउने हुन्न भन्ने चाहिँ प्रचण्डको लाइन होइन र भने आजको दिनमा।
होइन, मैले भन्दैछु त त्यही कुरा। किन भन्दै हुनुहुन्छ? अलिक सिलसिलेवार सुन्नु भएन तपाईँले। किन त्यो भन्दै हुनुहुन्छ भने मैले अघि अनन्त अनुरागकै उदाहरण दिइसकेँ त। उहाँहरूले एमसीसी जस्तो सादा डकुमेन्टलाई उहाँले अमेरिका सेना आउँदैछ, अमेरिकाले नेपाल किन्दैछ, नेपालको शेरबहादुर देउवा अथवा काङ्ग्रेसले नेपाल के अरे चाहिँ अमेरिकालाई यो देश बेच्दैछ, अमेरिकी सेनाले बलात्कार गर्छ, यो एमसीसीको ट्रान्समिसन लाइन जम्मै चाहिँ मुनिको जग्गा अमेरिकाको हुन्छ, नेपालको संविधानलाई भन्दा माथिको चाहिँ सम्झौता हुँदैछ भनेर जुन आकाशको बादलमा कसैले हात्ती कसैले गैँडा र घोडा देख्ने जस्तो गरेर चित्र कोर्नुभयो, बादलमा चित्र कोर्नुभयो। आज उहाँहरूलाई लज्जित भएको छ, ला साँच्चै आउँछ कि क्या हो, साँच्चै आउँछ कि क्या हो भन्नुभयो। मैले एउटा उदाहरण दिने गरेको छु, तपाईँलाई 1 मिनटमा सक्छु, 30 सेकेन्डमा। एउटा डडेलधुरामा सडक पुग्नुभन्दा अगाडि एकजना कर्मचारीले ड्राइभरको तल जागिर खाँदै रहेछन्, बुझ्नुभयो, ड्राइभर पदमा। अनि 10 वर्षसम्म गाडी आएन ठिकै छ, 12 वर्षसम्म गाडी आएन ठिकै छ। जब बाटो बन्यो, ट्र्याक खुल्यो, अनि जिल्ला विकासले गाडी किन्ने भयो। गाडी किनिसकेपछि ती मानिसले सरुवा मागेछन्। यत्रो वर्ष जागिर खाएको मान्छे किन सरुवा माग्यो यार, 12 वर्ष नमागेको भनेर बुझेको त पछि जब गाडी आउने भएपछि गाडी चलाउनु पऱ्यो नि त। उनी ड्राइभरको स्किल रहन्छ, लाइसेन्स नक्कली रहेछ। अनि उनी हतनपत्त सरुवा मागेर भागे, अनि गाडी आइसकेपछि अर्को ड्राइभर नियुक्ति गर्नु पर्यो। त्यस्तै आज के भएको छ भने यिनीहरूले एमसीसीका बारेमा जे जे हावादारी प्रचार गरेर अमेरिका र नेपालको सम्बन्धका बारेमा, नेपाली यो एमसीसी र नेपाली जनताका बिचमा र सरकार र जनताका बिचमा जे जे भ्रम सिर्जना गरे त्यो टेबल भएपछि त तपाईँले पनि यहाँ जस्ताको तस्तै बजाउनुहुन्छ। नेपालका सबै प्रिन्ट मिडियाले छाप्छन्, सबै रेडियोले पढ्छन्, अनि सबै टेलिभिजनले देखाउँछन्। अनि यिनी कहाँ भाग्नु, लाजले कहाँ भाग्नु भन्नु त? अमेरिकी सेना आउँछ भन्ने कहाँ लेखेको छ? एमसिसीकोले चाहिँ ट्रान्समिसन लाइनको जग्गा जम्मै अमेरिकाको हुन्छ भनेर कहाँ लेखाएको छ? अमेरिकी सेना आउने भनेर कहाँ लेखाएको छ? यो नेपालको मोनिटरिङ गर्न पाउँदैन भन्ने कहाँ लेखाएको छ? अनि यस्ता हावादारी कुरा गरेपछि अब उहाँहरूलाई के भने अब लाजले टेबल गर्न, टेबल भइगयो भने त बेइज्जती नै हुने भयो नि त, उहाँहरूको त बेइज्जतै हुन्छ। किनभने उहाँहरूले भनेको कुरा एउटा मिल्दैन दस्तावेजमा।
हिजोसम्म प्रचण्डजी क्लियर हुनुहुन्थ्यो, यथास्थितिमा जबरजस्ती संसदमा एमसीसी टेबल भयो भने हामी सरकार छाड्न बाध्य हुनेछौँ। आज चाहिँ त्यही लाइनमा चाहिँ माधव कुमार नेपालजी पुग्नुभयो, निर्णय नै गर्नुभयो।
होइन, उहाँहरूलाई भनिगएँ त मैले, उहाँहरूले सुरुमा एमसिसीमा के छ बुझौँ, छलफल गरौँ, पढौँ, साथी हो लो ल्याउनुहोस्, हाम्रो चाहिँ विज्ञ समूहले पढौँ, मलाई सुझाव दिनुहोस् भने। प्रचण्डजीको परराष्ट्र सल्लाहकारले नै छोड्नु भएन त उहाँलाई। प्रचण्डजीको परराष्ट्र सल्लाहकार त विज्ञ हो नि त। विज्ञ हिराबहादुर थापाको कुरा सुन्नुहोस् त, उहाँले के भन्नुभएको छ? कहाँ छ त्यस्तो कुरा, कहाँ लेखेको कुरा भन्नुहोस् न यार भनेर टेलिभिजनमा बोल्नु भएको छ। टेलिभिजनमा यो नलेखेको कुरा मलाई नसोध्नुहोस् है, लेखेको लेखेको सोध्नुहोस् भन्नुभएको छ। भनेको हामी जस्तो मानिसले लेखेको पढ्ने हो कि कसैले आरोप लगाएको कुरा सम्झिने हो त? त्यसैले उहाँहरू मनोगढन्ते कपोकल्पित प्रचारबाजी भाषण गरी हिँड्दै हुनुहुन्छ। त्यसैले उहाँहरू डराउनु भएको टेबल गर्नमा हो, पास गर्नमा होइन। पास गर्ने कुरा तपसिलका कुरा हो। टेबल भयो कि त उहाँहरूको सर्वाङ्ग देखिने भयो के टेबल गर्न बित्तिकै। त्यसैले टेबल गर्न दिनुहुन्न,
अब यस्ता नाङ्गाहरूसँग पनि काङ्ग्रेस चाहिँ गठबन्धनमा बसेका छन्, तपाईँहरू पनि नाङ्गिने क्रममा हुनुहुन्छ।
बाध्य भयो। सुन्नु न भन्दैछु त, घरमा परिवारभित्रको कोही एक बदमास निस्क्यो, चरित्रहीन निस्क्यो, लापरवाही गर्यो, गाउँभरिको बेइज्जती भयो भने घरमुलीले घर छोड्नु?
समयमै सचेत त हुनु पर्यो नि,
सुन्नु सुन्न, घरमुलीले घर छोड्नु बाध्यता, मैले भने त बाध्यता पर्यो।
सचेत त समयमै हुनु पर्यो नि।
सचेत के गर्नुहुन्छ? आखिर बास बस्ने बेलामा त एक ठाउँ एक ठाउँ जाउँ है, आफ्ना घरमा बसौँ भन्दा त भेला त हुइ नै भयो। तर यति लाचार मेम्बर भयो, यति चाहिँ नकचरो मेम्बर भयो, घुख्राएर निकाल्नु नि मिलेन, सँगै बस्यो काम चल्दैन।
तर एउटा शब्द चाहिँ भन्न छाड्दैन नै, गठबन्धन टिकाउनु पर्छ है। सबै कुरा भनिराखेका छन्, तर लास्टमा एउटा कुरा चाहिँ भन्दैछन्, सबैले भनिराखेका छन्, गठबन्धनका सबै दलले गठबन्धन चाहिँ टुटाउनु हुन्न, गठबन्धन टिकाउन हामी अन्तिमसम्म प्रयास गर्नुपर्छ है।
होइन ल त्यो भनेको के भनेको? अन्तिम घडीसम्म म सरकारमा बसिरहन्छु भने हो नि त। अन्तिम घडीसम्म म सरकारमा बसिरहन्छु। गठबन्धन टुटेपछि त सरकारमा बस्न पाइँदैन नि त।
अनि फेरि यो कस्तो शर्त हो, निर्वाचन अगाडिसम्म चाहिँ एमसीसी अगाडि नबढाउँ, निर्वाचन भइसकेपछि एमसीसी चाहिँ अगाडि बढाउनु,
भनेको नगरौँ भनेको, बारौँ भनेको नि नदिने मान्छेले के गर्छ आइतबारमा?
निर्वाचनसम्म चाहिँ गठबन्धन बनाएर सिटहरू जितौँ, केही बढी सिट प्राप्त गरौँ, त्यसपछि चाहिँ आफ्नो ठाउँमा जाँदा केही फरक परेन।
होइन दुइटै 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 हातमा लड्डु खोजेको। एउटा चाहिँ गठबन्धन त्यहाँसम्म लैजाउँ, चुनावमा 2-4 सिट जितौँ। अर्को कुरा के हो भने चुनाव पछि भनिसकेपछि गठबन्धन बिग्रिन्छ, टुट्छ, एमसीसी नि पास हुँदैन, देखा जाएगा भन्ने हो क्या। यो के हो भने उहाँहरू
काङ्ग्रेसले माओवादी केन्द्रका सांसदहरूलाई बढीभन्दा बढी जिताउनको लागि, स्थानीय तहमा मेयर उपमेयर बढीभन्दा बढी जिताउनको लागि भर्खरै नेकपा एमालेबाट फुटेको नेकपा समाजवादीलाई राजनीतिक रूपमा स्थापित गराइदिनको लागि चाहिँ तपाईँहरू आफै चाहिँ डढिन तयार हुनुहुन्छ, जल्न तयार हुनुहुन्छ।
होइन, हामी थियौँ। हाम्रो एउटा काङ्ग्रेसको धर्म के छ भने हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्था मान्ने भएको हुनाले, हेर्नुहोस् है, बहुदलीय व्यवस्था भएको हुनाले अरू दलको हामी सम्मान गर्छौँ, अरू दलका नेताहरूको पनि कदर गर्छौँ। गिरिजाबाबु हुँदाखेरि पनि 4-5 जना नेताहरू कोही 1 सिट, कोही 2 सिट, कोही 5 सिट जित्थे, त्यसका अध्यक्षहरू गिरिजाले पनि जिताइदिनुहुन्थ्यो। शेरबहादुर देउवाले पनि केही राष्ट्रिय दल राजनीतिक दलका नेताहरूका लागि कन्सिडर गर्नुभयो, जसको आरोप पार्टीभित्र पनि खप्नुभयो। तर त्यो इमान्दारितालाई उहाँहरूले कमजोरी ठान्नुभयो, त्यो इमान्दारितालाई उहाँहरूले चाहिँ गल्ती ठान्नुभयो। त अब परिणाम भोग्नुहुन्छ नि त, अब परिणाम देख्नुहुन्छ नि।
काङ्ग्रेसी कार्यकर्ताले माओवादीको सुरी के अरे हँसिया हथौडामा भोट हालिदिनु पर्ने, अन्य अन्य पार्टीमा भोट हालिदिनु पर्ने, काङ्ग्रेसी मतदातामाथि अन्याय तपाईँहरूले गरे जस्तो लाग्दैन कहिलेकाहीँ?
होइन, त्यो त पनि होइन, हामीले त होइन। हामी के गर्छौँ भने कहिलेकाहीँ स्वाभाविक हो, तपाईँले आफ्नै हितमा भनेरै हो नि त। मान्नु न, काठमाडौँको मेयर जिताउनका लागि हामीले चितवनमा अरूलाई भोट हाल्यौँ होला, होइन? अर्को ठाउँको एक ठाउँ कुनै एक ठाउँको चाहिँ उपमेयर जिताउन अर्को ठाउँमा हामीले मेयरमा अरूलाई भोट हाल्यौँ होला। त्यो आफ्नै स्वार्थमा नै हो, त्यो पनि त्यो अर्काको स्वार्थमा हामी गएको होइन। तर मेरो भनाइ के छ भने निश्चित विषयमा सहमति गरेपछि त्यो सहमति सबैले पुरा गर्छ।
एउटा कुरा चाहिँ प्रश्न के भयो भने जबसम्म सभामुख र अर्थमन्त्रीज्यूको विषयवस्तुहरू सेटल डाउन हुँदैन तबसम्म चाहिँ एमसीसी संसदभित्र जाने सम्भावना देख्दिनँ म। तपाईँ देख्नुहुन्छ?
छ छ छ, किनभने समाधान नभएको समस्या।
प्रधानमन्त्रीज्यूको निर्देशन अर्थमन्त्रीज्यूले पालना नगर्ने, सरकारले आग्रह गरेको चाहिँ सभामुखज्यूले नमानिदिने, कार्यव्यवस्था परामर्श समितिमा एउटा छलफल हुने, उहाँले कार्यसूची अर्को बनाइदिने।
सुन्नु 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 न, होइन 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 होइन, के हुन्छ भने भन्न त हाम्रो नेपालीमा नकचरोको औषधि हुँदैन भन्छ, होइन? हैरान भएर भनेको हो त्यो, होइन? बेमानको र नकचरोको औषधि हुँदैन भन्छ, तर त्यसको पनि कुनै औषधि हुन्छ, त्यो औषधि संसदबाट विकल्पमा आउन सक्छ।
जनतालाई विभाजित गरेर यो एमसीसी यस्तो स्थितिमा पास भयो भने यसको तपाईँले यसको चाहिँ फिडब्याक वा यसको चाहिँ पराकम्प चाहिँ कस्तो आउने र यसले चाहिँ भोलिका दिनमा काङ्ग्रेसलाई पार्टीलाई अप्ठ्यारो पार्ने परिकल्पना गर्नुभएको छ तपाईँहरूले?
होइन होइन, सुन्नु सुन्नु, राम्रो होइन होइन, सुन्नु सुन्नु, बिरामी कुनै पनि घरको बिरामीलाई सिकिस्त बिरामी छ र उपचार गर्न लाँदा हामीले दुईवटा कुरा हेर्छौँ। एउटा बिरामी चाहिँ बाँच्नुपर्छ, होइन, खर्च जति लागे पनि गर्ने, बिरामी चाहिँ बाँच्नुपर्छ, जे जे गर्नुपर्छ औषधि के अरे ट्रिटमेन्टको प्रक्रिया गर्नुहोस् भन्छौँ। म आफै पनि कोमाबाट फर्केर आएको, मेरो परिवारले के भनेछ अस्पताललाई भने जति लाग्छ जे गर्नुपर्छ गर्नुहोस्, तर ज्यान बचाइदिनुहोस् भनेर रहेछ। त्यस्तै अहिले हामी पनि के गर्छौँ भने नेपाल र नेपालीको हितमा हुने भएको र हुने भएको एमसीसीको अरबौँ रुपियाँ हुने भनेको दात्री राष्ट्रसँगको सम्बन्ध, अमेरिकासँग मात्रै होइन, अमेरिकाको दाताको यस्तो चिरहरण गरिसकेपछि अरू दाताहरूले के सोच्दै होलान् अहिले? छट्ट हेर्दा त रत्न पार्कमा, बानेश्वरमा, माइतीघर मण्डलामा उफ्रेर चिच्याउँदा 66 अर्ब रुपियाँले के हुन्छ र, एनसेलबाट ल्याए भइहाल्छ नि, यहाँबाट ल्याए भइहाल्छ नि, करतिरबाट ल्याए भइहाल्छ नि भनेर उठे जवाफ लाग्न त मजा छ। तर नेपाल जस्तो लिस्ट डेभलप्ड कन्ट्री, अविकसित मुलुकले अनुदान र ऋणमा बजेट बनाउनेहरूले, हामीले 1500 अर्बको बजेटमा 400 अर्ब ऋण र अनुदानका लागि बनाएका छौँ। खै आयो ऋण, खै आयो अनुदान? अनि हामी के गर्दैछौँ? ऋणलाई स्वागत गरेर अनुदानलाई लात हान्दैछौँ। अनि यस्तो राजनीति, यस्तो कुटनीति कति दिनसम्म चल्छ हाम्रो? अनि उहाँहरूप्रति के विश्वास गर्ने? जनताले त्यो पनि हेर्ने होला नि भोलि। यही बेला जनार्दन शर्माले 17 अर्ब ऋण स्वीकृत गर्दा चाहिँ क्याबिनेटबाट खुसी व्यक्त गर्ने, अनि 66 अर्ब अनुदान आउँदाखेरि चाहिँ नारा लगाएर मसाल बालेर लखेट्ने। यही हो राजनीति, यही हो राष्ट्रवाद।
कस्तो स्थितिमा छौँ हामी हेर्नुहोस् है।
होइन त?
फेरि अर्को चित्र म देखाउँछु। प्रचण्डलाई पार्टीभित्र एमसीसीको विपक्षमा उभिन चरम दबाब, माकुनेलाई माधव कुमार नेपाललाई यो गठबन्धन जसरी भए पनि जोगाएर कम्तीमा एउटा इलेक्सन त जित्नुपर्छ हे भन्ने कुराको सबैभन्दा बढी दबाब, प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यो एमसीसी पास गराउने अर्को दबाब, अनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई यो सबै चाहिँ कुराहरूमा हामी नेपाली काङ्ग्रेससँग सहमति गर्न तयार छौँ, तर यो गठबन्धन भत्काउने दबाब, सबको आफ्नै दाउ देखिँदैन, सबको आफ्नै दाउ, सबै आफ्नो नाफा घाटाको बिचमा क्यालकुलेसन गरेको देखिँदैन।
होइन, यसो छ देउबा, होइन, यसो छ, होइन होइन, यसमा अनन्जी यसो छ, बाहिर देखेको जस्तो भित्र नहुन सक्छ र भित्र भएको जस्तो बाहिर नदेखिन सक्छ। यदि नेकपा एमालेकै ठाउँमा म भएको भए पनि आजसम्म मैले जे गरिरहेको छु सायद म पनि त्यही गर्थेँ होला, होइन? किनभने आफ्नै पार्टीभित्र यही एमसीसीको विषयलाई लिएर एमसीसी सम्बन्धी अध्ययन गर्ने कार्यदल बनाएर त्यहाँबाट एमसीसी चाहिँ संसद दर्ता भइसकेकोलाई टेबल नगरिदिएर उहाँलाई असफल बनाउनका लागि रात दिन प्रयत्न गर्नेहरू नै अहिले यहाँ आएर फेरि देउबाजीसँग आएर पनि एमसीसीको विरुद्धमा छन् भने अब हामीले के बुझ्नु पर्यो त?
भने केपी शर्मा ओलीले त हेर्नु परेन, तपाईँहरूको गठबन्धन छ, ल्याउनुहोस्, बहुमतले पास गर्नुहोस्, मेरो केही भूमिका हुँदैन। That's a diplomatic answer. एकदम उहाँले कूटनैतिक एन्सर दिनुभएको छ।
एउटा राजनीतिक दल र प्रतिपक्षले गर्ने सबैभन्दा बेस्ट आन्सर त्यही हो।
ठ्याक्कै ठ्याक्कै गर्नु एकदम, किनभने उहाँले भन्नुभएको छैन म टेबल गर्नै दिन्न, म विपक्ष हो, तोडफोड गर्छु। टायर बाल्न एमालेका निकट कोही पनि जानुभएको छैन। जानुपर्ने त उहाँहरू हो नि त। अब उहाँहरू चाहिँ किन जानु भन्दा ओलीले संसदमा दर्ता गरेको होला, जान मिल्दैन भन्ने हो भने प्रचण्डले त प्रोजेक्टै ल्यायो नि, प्रचण्डले आफैले प्रोजेक्ट ल्यायो नि त, माधव नेपालले आफैले प्रोजेक्ट ल्यायो नि, किन गएको त त्यसो भए? त्यसैले उहाँहरूसँग कुनै पनि राजनैतिक नैतिकता र इमान्दारिता अब रत्तिभर रहेन। त अहिलेसम्म नेकपा एमालेका ओलीसँग थोरै राजनैतिक इमान्दारिता, थोरै नैतिक जिम्मेवारी र थोरै कूटनैतिक क्षमता देखिन्छ।
तपाईँ अब मलाई बहसलाई अर्कोतिर लैजान दिनुहोस्। अब तपाईँले तिन चारवटा कुरा क्लियर गर्नुभयो। सम्भवतः आज 5 बजे बसेको यो बैठकले एक किसिमको चित्रहरू चाहिँ हामी आउँछ फर्दर राजनीतिक गतिविधिको।
ओहो,
ठ्याक्कै जुन बिन्दुमा हामी राजनीतिक रूपमा पुगेका छौँ नि, अहिले देश जहाँ पुगेको छ नि, दुई ठुला दल नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमाले एक ठाउँमा आउनु र मुलुकको अहिलेको समस्या समाधान गर्नुको विकल्प छैन। ठ्याक्कै त्यही बिन्दुमा पुगेको हो कि होइन?
यस्तो परिस्थिति चाहिँ आफै बन्दैन, परिस्थिति चाहिँ पात्रहरूले बनाउने हो, होइन? परिस्थिति चाहिँ पात्रले, जस्तो हामीले बाढी आएर चाहिँ घर बगायो भन्छौँ नि, त्यो प्रकृतिले घर बनाएको होइन, प्रकृति बग्ने ठाउँमा घर बनाइदिएर हो। उसले त डाँडा डाँडामा गएर त घर बगाउँदैन नि त, खोलैमा घर बगाउँछ। तर खोलाको क्षेत्रफलमा घर बनाए चाहिँ घर बगाउने हो। त्यसैले आज केपी शर्मा ओलीको पार्टी नेकपा एमाले र शेरबहादुर देउवाको पार्टी नेपाली कङ्ग्रेस फेरि अब नयाँ नजिक नजिक हुनुपर्छ कि भन्ने जनतामा मनमनमा भित्र अनुमान किन भइराखेको छ भने यो त अति भयो, यति साह्रो बेइमानी। हिजो त उनले संविधान मात्रै उल्लङ्घन गरे केपी ओलीले, हिजो संविधान ट्र्याक बाहिर लगे भने त्यो राष्ट्रिय मुद्दा थियो। त अब त व्यक्तिगत पनि चरित्रमा यस्तो
उहाँहरू त मान्नु भयो नि त, उहाँहरू चाहिँ सर्वोच्चले निर्णय गरिसकेपछि यो मान्दिनँ, म सडकमा जान्छु, यो मेरो चाहिँ पक्षमा भएन भन्नु भएन।
मान्नुभयो, ठिक छु, म भन्दैछु, होइन होइन होइन,
उहाँहरूले राजनीतिक तर्क राख्नुभयो, राजनीतिक चरित्र देखाउनु भयो। उहाँहरूले चाहिँ हामी यसलाई मान्छौँ, राजनीतिक रूपमा जनतामा जान्छौँ।
हो म भन्दैछु, खास प्रचण्ड र माधव नेपाल सत्ता पक्ष, उहाँहरू सडकमा हुनुहुन्छ होइन, र माधव केपी शर्मा ओली विपक्ष, उहाँहरू घरमै हुनुहुन्छ। भनेको हेरौँ न त सत्ता पक्ष के गर्छ भनेपछि अब सत्ता पक्ष उहाँका विरुद्धमा बनेको गठबन्धनलाई जीवित राखेर अनि उहाँसँग के वार्ता गर्ने हामीले? ल भन्नु न, अनन्तजीका विरुद्धमा उफ्रिएका दुई मान्छेलाई मसँग लिएर अनि ती मान्छेले दुःख दिए भनेर तपाईँसँग के वार्ता गर्न जाने मैले? हामीसँग नि त आधार चाहियो नि त। त्यसैले उहाँहरूको भनाइ के छ भने तपाईँहरू गठबन्धनको छिनोफानो गर्नुहोस्, छिटो टुङ्ग्याउनुहोस्, सक्नुहुन्छ आफै पास गर्नुहोस्, सक्नुहुन्न भने त्यो सबै कुरा पन्छाउनुहोस्, बेकामी चिजहरू पन्छाउनुहोस्, आउनुहोस्, म साथ दिन्छु। म भए पनि त्यही भन्थेँ होला। त्यसो भएको हुनाले आजसम्ममा यहाँले भने जस्तो आजको बैठकबाट हाम्रा बिचमा निष्काम तर्क गर्नुभन्दा, व्यर्थका तर्क गर्नुभन्दा के के गर्ने हो आफ्नो बाटो लाग्नु उत्तम हुन्छ।
केही दिन सारो फेरि अन्तिम पटक बैठक बसौँ, एकपटक अझै छलफल गरौँ, अझै पार्टीमा छलफल गर्छु, अझै केही समय लिउँ, हामी अब हुँदैन त्यस्तो भए।
त्यो गर्नु उत्तम छैन। बाहिर आइसक्यो, होइन, बाहिर आइसक्यो नि त। नेकपा माओवादीको संसदीय दलले विपक्षमा मतदान गर्ने निर्णय गरिसक्यो, नेकपा समाज एकीकृत समाजवादीले विपक्षमा मतदान गर्ने निर्णय गरिसक्यो। अनि गएर बालुवाटारमा के भन्नु उहाँहरूले, के भन्ने? मेरो पार्टीले चाहिँ कसैले नि मतदान गरेन।
प्रधानमन्त्रीज्यूले चाहिँ प्रचण्डजीलाई उहाँहरूलाई त 3वटा अप्सन त दिनुभएको थियो, मौन बसिदिनुहोस्, मौन बस्न पनि तयार हुनुहुन्न उहाँहरू, विपक्षमा उभिदिनुहोस्, विपक्षमा उभिन पनि तयार हुनुहुन्न उहाँ, सरकार छोड्नुहोस्, हामी गठबन्धन जोगाउन चाहन्छौँ भनिराख्नु भएको छ, तर एमसिसीलाई टेबल गर्न चाहिँ दिन्न है भनिराख्नु भएको छ। गजब मजाको राजनीतिक चाहिँ हेर्न पाइराखेका छौँ। फेरि चाहिँ राष्ट्रवादको नारामा उहाँहरूकै कुरा चाहिँ चर्को गरी बाहिर आइराखेका छन्।
भोलि यो विषयमा राष्ट्रवाद हो कि राष्ट्रघात हो त नेपाल र नेपाली जनताको मुखमा आएको उपहार जस्तो तपाईँको दाइले तपाईँलाई चाहिँ एउटा राम्रो घडी पठाइदिनु भयो, मैले यो घडी पड्किन्छ भनेर चाहिँ मैले फालिदिएँ भने तपाईँको मनमा के हुन्छ? दाइले पठाइदिएको घडी पनि कहीँ पड्किन्छ? अस्ति अस्ति त पड्केको थिएन। पहिले सर्ट पठाइदिनु भयो पड्केन, कलम पठाइदिनु भयो पड्केन, टोपी पठाइदिनु भयो पड्केन, जुत्ता पठाइदिनु भयो पड्केन, ल्यापटप पठाइदिनु भयो पड्केन, मोबाइल पठाइदिनु भयो पड्केन, अनि यो घडी चाहिँ कसरी पड्किन्छ त? जस्तो तपाईँको मनमा आउँछ। त्यस्तै अमेरिकाले अतेरिया डडेलधुराको बाटो बनाइदियो, खै राष्ट्रघात भएन।
नारायणघाटदेखि हेटौडासम्मको बाटो बनाइदियो, राष्ट्रघात भएन। नेपालको सामाजिक रूपान्तरणको अभियानमा युएसएड मार्फत वर्षौँदेखि खर्च गरिराखेका छ, राष्ट्रघात भएन। एमसीसी दियो अरब, एकजना मान्छे पनि अमेरिकन कोही आउने त्यहाँ लेखेको छैन, अमेरिकाको कुनै पनि चाहिँ सरोकार नभएको कुरा छ, अनि कसरी राष्ट्रघात हुन्छ? त्यसैले यो जनताले थाहा पाउँछन् भोलि। अहिले उहाँहरूलाई लागेको छ सडकमा हामी मात्रै बोल्दैछौँ भनेर।
अब यसमा चाहिँ अब्स्ट्याकल एउटा त भयो के भने सरकारमा रहेको सत्तारूढ घटकका नेताहरू वा मन्त्रीहरू चाहिँ राजीनामा दिनु पर्यो, गठबन्धनबाट बाहिर जानु पर्यो, त्यसपछि सडकमा उफ्राउफ्री जे गरे पनि केही छैन, आन्दोलन गर्नुहोस्, एउटा पाटो रह्यो। तर त्योसँग जोडिएको विषयवस्तु के छन् भने अर्थमन्त्रीले राजीनामा दिनुहोला, तर सभामुखज्यू पनि यो तर्कसँग सहमत हुनुहुन्न।
होइन होइन, सभामुखले
उहाँ त कहिले एम्पायर बन्छु भन्नुहुन्छ, कहिले चाहिँ म के अरे किपर बन्छु भन्नुहुन्छ, कहिले त यो पेसै हुन सक्दैन, मरु मलाई जे गर्नुपर्छ मर्न तयार छु भनिराख्नुहुन्छ।
किपर
अब यस्तो स्थिति बनिसकेको बेलामा त अब एउटा अब्स्ट्याकल त तपाईँहरूको गठबन्धन भयो, तर संसदभित्र जाँदा संसदको गेट पनि त लक देखियो त।
यसो छ, संसदमा मैले भनिहालेँ, संसदको बैठक अब भोलिको लागि छ। भोलिको बैठकमा पनि उहाँले पेश गर्न चाहनु भएन भने हामी संसदको भित्रैबाट विकल्प खोज्छौँ। त्यो भनेको के हो भने सांसदहरूभन्दा बाहिर त जान कोही पनि पाउँदो रहेछ नि त संसदीय व्यवस्थामा। त्यसकारण बहुमत सांसदहरूको टाउका एक ठाउँ पुर्याइसकेपछि त्यसले सरकार पनि बन्छ, सभामुख पनि बन्छ। त्यसो भएको हुनाले हामी त्यतातर्फ सोच्नु नपरोस् भन्नेमा छु म, किनभने जे जस्तो भयो भइहाल्यो, गरिहाल्यो, होइन, ठिक बेठिक बनाइहाल्यो। अब यति साह्रो होला भन्ने त अनुमान भएन, त्यति बेला त सबैले केपी शर्मा ओलीलाई नै दोष लायौँ, होइन, यति साह्रो त होइन होला भन्ने लागेको थियो। अब अहिले यस्तै यस्तै अनुभव हामी गर्दैछौँ, उहाँहरूले एक खालको अनुभव अब बनाउनु होला र डिसिजन पनि चाँडै गर्नु होला भन्ने विश्वास गरौँ।
देउवा नेतृत्वको सरकार यो गठबन्धन टुट्यो भने सरकारमाथि संवैधानिक सङ्कट उत्पन्न हुने र फेरि राजनीतिक अस्थिरता बढ्ने, फेरि संसद विघटन गरेर निर्वाचनमा जाने तर्कनाहरू पनि सुन्यो, त्यस्तो सङ्कट हुने स्थिति छ।
त्यो भयो भने होइन, केही पनि हुँदैन, होइन यसो यसो तर्कना त यसो हुन्छ, यसो छ, धारा 75 को उपधारा 5 मा नपुगिकन, होइन, धारा 76 को उपधारा 5 मा नपुगिकन संसद विघटन नगर्नु भन्ने अदालतको भर्डिक्ट छ, फैसला छ, होइन, आदेश छ, परमादेश भनौँ या आदेश। भनेको मतलब के हो भने संसदमा दलीय सरकार बन्ने सम्भावना हुन्छ, दलको बनाऊ भन्ने उपधारा 3 सम्म छ। उपधारा 1 एक दलको मेजोरिटीले बनाऊ, उपधारा 2 दुई दल मिलेर बनाऊ, उपधारा 3 दुई दल मिल्न सकेन भने ठुलो दलले बनाऊ, अनि ठुलो दलले विश्वासको मत ल्याऊ उपधारा 4, विश्वासको मत लिन सकेनौ भने उपधारा 5 बमोजिम कुनै व्यक्तिका नाममा बहुमत सांसदहरूको समर्थन छ भने त्यो बनाऊ। त्यो चाहिँ अहिले शेरबहादुर देउवा हुनुहुन्छ।
76-5 मैले सपाट प्रश्न गरेँ तपाईँलाई, 76-5 को माध्यमबाट बनेको यो सरकार 76-4 अनुसार चाहिँ बहुमत लिएको हो।
सुन 76 5 सुन्नु, अहिले शेरबहादुर देउवाजी हुन्छ। अब
अब आजको दिनमा यो सरकार यो गठबन्धन टुट्यो भने फेरि 76-4 अनुसार बहुमत के अरे विश्वासको मत लिने कि नलिने?
होइन 76 4 हामीले होइन हामीले 76 4 होइन, 76 6 सुन्नु 76 6 अनुसार लिएको हामीले विश्वासको मत।
76-5 अनुसार चाहिँ बनेको सरकार।
कस्तो हुन्छ भने 76 5 मा चाहिँ 76 5 चाहिँ सरी 4 चाहिँ 76 3 अन्तर्गत बनेको सरकारले लार्जेस्ट पार्टीले लिने विश्वासको मत संविधानमा, अनि 76 6 चाहिँ एक सांसदले पाएको समर्थनका विश्वासको मत होइन, समर्थनको आधारमा जब सरकार बन्छ त्यसले लिने विश्वासको मत हो। अब उपधारा 7 अन्तर्गत जाँदा स्वत संसद विघटन हुन्छ।
अब
अनि त्यो बेला त केपी शर्मा ओलीले उपधारा 7 टेक्ने हुँदा त अदालतबाट बदर भयो त, एकैचोटि उहाँ 3बाट 7 टेक्न पुग्नु भयो र बदर भयो।
फेरि अहिलेको यो सरकार चाहिँ अल्पमतमा परेपछि र पुनः चाहिँ बहुमत जुटाउन सक्नु भएन भने त्यसपछि चाहिँ के 76-2बाट सुरु हुन्छ कि यो संसद विघटन गरेर नयाँ सरकार
अब हामी उपधारा 7 मा जान्छौँ, होइन अर्को गेम हुन्छ, यो गेम हुँदैन भनेको त्यो धारा उपधारा 7 मा जान्छ, 7 मा गएपछि गेम सकिन्छ के, अर्को चुनावमै जान्छ पनि।
अथवा देउवा सरकारले चाहिँ डाइरेक्ट निर्वाचनमा जाने बाटो खुल्ला छ?
उहाँको छ छ छ योभन्दा अब अप्सन छैन, योभन्दा अप्सनै छैन।
संसद विघटन
दुई तिनवटा कारणले अप्सन छैन। एउटा त उपधारा 6 मा 5 मा पुगिसकेको हुनाले अब उपधारा 4 3 2 1 हुन सक्दैन। अर्को कुरा सँगसँगै के हो भने हाम्रो संसदको अवधि पनि 6 महिनाभन्दा कम अवधि भएकोमा के अरे निर्वाचन अथवा त्यसमा चाहिँ संसदको विघटन गर्न सक्ने हामीसँग संवैधानिक प्रावधान छ। त्यसो भएको हुनाले देउबाजीलाई संसद विघटन गर्नका लागि अथवा निर्वाचन, संसद विघटन पनि नबनाऊ, निर्वाचन घोषणा गर्नका लागि संवैधानिक बाधा अडचन देखिँदैन।
अब नयाँ कोलिसनको परिकल्पना गर्न सकिन्छ यहाँबाट। जस्तै तपाईँले एउटा परिकल्पना योभन्दा अघि पनि चाहिँ ठुलो दल र अर्को ठुलो दल, दुई ठुला दल मिलेर निर्वाचन गराउने सरकार गठन भएकै छ नेपालकै सन्दर्भमा, 55मा भएकै छ नेपालको सन्दर्भमा पनि।
गर्दा राम्रो छ 55मा हामीले गरेकै हो।
अहिले पनि अब अहिले जुन प्रकारको माहौल देखा पर्यो, दुई ठुला दल मिल्दा फेरि निर्वाचन गराउन पनि सहज वातावरण बन्न सक्ने र निर्वाचनमा होमिन पनि सजिलो हुने त्यो देखिन्छ।
हो हो,
कतिपयले के तर्कना गरेका छन् भने अहिले यो सत्ता गठबन्धन ढल्यो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर चुनावी सरकारलाई अहिले चाहिँ विश्वासको मत दिएर यही सरकारलाई अगाडि बढाउने र तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन गराउने, तर एमसीसी भर्सेस लोकल इलेक्सनलाई चाहिँ जोडेर हेरिरहेका छन् कि एमसीसी पास हुन्छ कि लोकल इलेक्सन हुन्छ, यो दुईटा एकसाथ अगाडि बढ्न सक्दैन।
होइन
अहिलेको चाहिँ स्थिति यही त देखिन्छ नि।
होइन, यसो छ, सुन्नु, एमसीसीको डेडलाइन हाम्रो फेब्रुअरी 30 भनेको फागुन 16, त्यो च्याप्टर क्लोज।
फाल्गुन 16।
चैत वैशाख 30 गते चुनाव हो, हैन? त्यसो भएको हुनाले फेरि एमसीसी पास गर्ने जिम्मा संसदको हो, चुनाव सम्पन्न गर्ने जिम्मा निर्वाचन आयोगको हो। एमसीसी पास गर्नका लागि सहजीकरण गरिदिने पनि सरकार, निर्वाचन सम्पन्न गर्नका लागि सहजीकरण र सहयोग पुर्याइदिने पनि सरकार। त्यसो भएको हुनाले सरकार फेरि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। एक मिनट पनि प्रधानमन्त्रीको कुर्सी खाली हुँदैन, एक मिनट पनि राष्ट्रपतिको कुर्सी खाली हुँदैन। त्यसो भएको हुनाले हामी के गर्छौँ भने यीभित्र चलिराखेकै सरकारभित्रबाट आजको बैठकले कि उहाँहरूले प्रधानमन्त्रीले राखेको प्रस्तावमा एमसीसी पारित गरेर जानु पर्यो, होइन भने त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। प्रधानमन्त्रीको प्रस्ताव संसदमा टेबल हुँदैन भने कि सभामुख हटाउनु पर्यो कि आफू हट्नु परेन? गम्भीर कुरा छ नि आनन्दजी, होइन र? जस्तो तपाईँले मेरै पार्टीभित्र मैले राखेको प्रस्ताव फेल भयो भने त म पर्ख्यौँला, तर सभापतिले राखेको प्रस्ताव बहुमतले फेल भयो भने सभापतिले सोच्नु पर्दैन। त्यस्तै प्रधानमन्त्रीको सवालमा पनि के छ भने सभापतिले संसदमा प्रस्तुत गरेको विधेयक पास नहुने गरी प्रस्तुतै गर्नुहुन्न, प्रस्तुत गरेपछि पास गर्नुपर्छ। के कारण प्रस्तुत गरेपछि पास हुन्छ भनेको भन्दा सरकारसँग सधैँभरि मेजोरिटी छ भन्ने हो।
केही बेर अगाडि मात्रै एउटा हामीले समाचार पायौँ।
सुन्न, सबै म भन्दैछु, सबै के गरी पास हुन्छ भन्ने कुराको ढुक्क सुनिश्चितता के हो भने सरकारसँग जति बेला पनि बहुमत छ भन्ने बुझ्ने हो नि त। तर सरकारमै बसेका मानिस सडकमा गएर टायर बाल्छन्, सरकारमै बसेका मानिस रोस्टम गर्न जान्छन्, सरकारमै बसेका मानिस मसाल जुलुस बोक्छन् भने योभन्दा नौटङ्की र योभन्दा जात्रा केही हुन्छ? हो, यो जात्रा बन्द गर्नु पर्यो के, यो
अब कस्तो देख्यो भने एकातिर एउटा गठबन्धन छ, गठबन्धनले का दलहरूले चाहिँ सरकार टिकाउनुपर्छ भन्ने तर्कना गरिरहँदा तपाईँहरूको तर्फबाट के हो भने अब कि हाम्रो विषयमा चाहिँ तपाईँहरू स्पष्ट हुनु पर्यो, प्रधानमन्त्रीज्यूले राख्नुभएको लाइनमा तपाईँहरू आउनु पर्यो, होइन भने बाटो क्लियर गर्नु पर्यो, बाटो छाड्नु पर्यो भने तर्क गरिरहनु हुँदा अर्को लाइनमा चाहिँ प्लान बी अन्तर्गत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाली कङ्ग्रेसका नेताहरू संवादमा जुट्नु भएको छ।
गर्नु पर्यो नि,
यो यसको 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 यो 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 के सङ्केत हो, यो बताइदिनुहोस् न, यसलाई हामीले कसरी बुझ्ने?
हामी छौँ। होइन, यो सङ्केत यसो छ, सुरु होइन, प्रतिपक्षी दलका नेतासँगको संवाद त संसदीय व्यवस्थामा आवश्यक पनि हो र निरन्तर गरिराखेकै छौँ। प्रधानमन्त्रीले त स्वयं पहिलो दिनदेखि पनि सम्बोधन गर्नुभएको छ र बिचमा संसदमा केही अवरोध भएपछि विभिन्न तहमा, प्रमुख तहमा प्रधानमन्त्री आफै जानुभयो विपक्षी दलको नेताको निवासमा, त्यस पछाडि हाम्रो दोस्रो पुस्ताका नेताहरू जानुभयो, दोस्रो तहका, पुस्ता नभनौँ तहका नेताहरू जानुभयो, तेस्रो चौथो तहमा हाम्रो तहबाट पनि हामीले पहल गरिराखेका छौँ, थियौँ। तर अब अहिले आइसकेपछि सरकार चल्नै नसक्ने अवस्थामा पुगेको हो कि, सरकारले कुनै पनि काम गर्न नसक्ने अवस्थामा पुगेको हो कि, सरकारले गर्नुपर्ने नगरी नहुने काम पनि गर्न नपाएको हो कि भनिसकेपछि त सरकारले आफ्नो सहज अवस्था त खोजी गर्छ। त्यो सहज गर्ने भने के भनेको फुटबल खेल्दै गरेको खेलाडीले रेड कार्ड पाइसकेपछि को जान्छ त भन्दा स्पेयर बसेको खेलाडी जान्छ हो नि, होइन? रेड कार्ड पाएपछि त जाँदैन, येल्लो कार्ड पाएपछि जान्छ। त्यसो भएपछि स्पेयर खेलाडी जाने भनेको अब नेकपा एमालेसँग नै हो एउटा अप्सन, त्यो पनि भएन भने निर्वाचनमा जाने हो।
कतै स्थानीय तहभन्दा अगाडि जुन प्रकारको अर्ली इलेक्सनको कुरा गर्दैथ्यौँ नि हामी, पार्लियामेन्ट्री इलेक्सनको कुरा, मुलुक त्यतातिर अगाडि बढेको हो, सबैको चाहना त्यही हो, मुलुकलाई निर्वाचनमा लगेर चाहिँ अब अहिलेको यो खिचातानी, वाद विवाद, आरोप प्रत्यारोप र मुलुकको एउटा चाहिँ यो राजनीतिक दुष्चक्रबाट चाहिँ निकास दिने चाहिँ सबैभन्दा उत्तम उपाय फ्रेस म्यान्डेट नै हो।
होइन, अर्ली त्यो पनि हुनसक्छ, त्यो नहोला भन्ने होइन, अहिले गर्नुपर्छ भन्ने पनि होइन, तर त्यो हुन्छ कि राजनीतिमा त हिँड्दै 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 जाँदा नयाँ नयाँ अभ्यास के के हुँदै जान्छ, परिस्थितिले कहाँनिर पुर्याउँछ अनुमान गर्न सकिन्छ, निश्चित गर्न सकिन्न। त्यसो भएको हुनाले अनुमानमा पर्छ। तर यो अलिक टाढाको अनुमान, यो अलिक टाढाको अनुमान।
तपाईँ शेरबहादुर देउवाजीसँग, प्रधानमन्त्रीज्यूसँग, शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यूसँग नजिक हुनुहुन्छ। ठ्याक्कै आज देउवाजी मुडमा हुनुहुन्छ। धेरै तपाईँले अघि शब्द प्रयोग गरेको ल्याङ ल्याङ धेरै भयो, यो ल्याङ ल्याङलाई चाहिँ इन्ड गरौँ है आज प्रचण्डजी, अब ल्याङ ल्याङ धेरै भयो, इन्ड गरौँ।
त्यो होइन, आज उहाँले चाहिँ अब यो धेरै नलम्ब्याउँ, तपाईँहरू निर्णायक कुरा गर्नुहोस् भनेर बेलुका बैठक राख्नुभयो, छलफल गर्न भ्याउनुहोस् उहाँहरूले आफ्नो दलभित्र भनेर, नभए बिहानै 8 बजे बैठक राखिन्थ्यो।
भोलि फरक तरिकाको स्थिति हुन्छ संसदभित्र,
मलाई के लाग्छ भने फरक स्थिति भनेको अहिलेकै स्थिति भनेको त नारा जुलुस र बन्द नै हो होइन, तर कम्तीमा कि अहिलेको गठबन्धनका पक्षहरू एक ठाउँमा उभिएर भोलि जानुहुन्छ कि गठबन्धनको समीकरण बदलिन्छ।
यो दुईटा मध्ये एउटा हुन्छ। तपाईँलाई म धन्यवाद दिन्छु, प्रश्नसँग हामीलाई केही कुराहरू बताउनु भयो।
हस्।
यो सबैभन्दा अर्लिएस्ट भनेको अहिलेको राजनीतिक घटनाक्रम जुन प्रकारले अगाडि बढेको छ, प्रष्टताका साथ धेरै कुराहरू तपाईँले काङ्ग्रेसभित्रका पनि, सत्ता गठबन्धनका पनि र प्रतिपक्षीसँगको सम्बन्ध र फ्युचर एलायन्सको बारेमा पनि कुराकानी गर्नुभयो। र एमसीसी अलमोस्ट संसदभित्र जाने कुरा त अब नेपाली कङ्ग्रेसले भनिसकेपछि अब यहाँबाट चाहिँ नेपाली काङ्ग्रेस ब्याक हुने कुरा त देखिँदैन, राजनीतिक रूपमा पनि, नैतिक रूपमा पनि र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले पनि। यहाँहरूलाई शुभकामना, यहाँहरूले चाहिँ राजनीतिकलाई चाहिँ यो गोलचक्करबाट चाहिँ बाहिर निकाल्नुहोस्। तपाईँ लगायत तपाईँको दललाई सबैलाई शुभकामना दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
नमस्कार दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा। उहाँसँग हामी प्रष्ट रूपमा केही विषयवस्तुहरू आज राख्यौँ र उहाँले प्रष्टताका साथ उत्तर दिनुभएको छ। भोलि यो गठबन्धन ब्रेक हुन्छ वा संसदभित्र एमसीसी प्रवेश हुन्छ, यो दुईटाको बीचमा राजनीति जसरी रुम्लिएको छ, आज बस्ने भन्नेको बैठक नै सम्भवतः एमसीसीमा सहमति नजुटे यो गठबन्धनको अन्तिम बैठक हुने सम्भावना छ। आजको लागि यति नै। सबै युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।